सो हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 11 इकोनोमिक्सको चाहिँ डिमान्ड च्याप्टर अन्तर्गत रहेको डिटर्मिनेन्ट्स अफ डिमान्ड्सको बारेमा चाहिँ डिस्कस गर्न जाँदैछौँ। सो सुरुमा चाहिँ हामी डिमान्ड भनेको के हो त्यो बुझौँ है त। सो डिमान्ड भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि मान्छेसँग चाहिँ, कुनै पनि कन्ज्युमरसँग चाहिँ त्यो कुनै पनि गुड्स किन्नको लागि कतिको इच्छुकता छ, विलिङनेस कतिको छ र एबल कतिको छ ऊ पर्चेस गर्नको लागि, उसँग क्षमता कतिको छ होइन। इच्छुकता पनि हुनु पर्यो, क्षमता पनि हुनु पर्यो, अनि त्यसपछि बल्ल चाहिँ के हुन्छ त, त्यसको चाहिँ डिमान्ड आउँछ। कन्क्लुजनमा चाहिँ डिमान्ड भनेको कुनै पनि टाइम पिरियड अन्तर्गतमा चाहिँ जुन पनि प्राइस तोकेको हुन्छ त्यो प्राइसमा चाहिँ त्यो कन्ज्युमरले चाहिँ त्यो प्रोडक्ट किन्नको लागि कतिको इच्छुकता राख्छ र इच्छुकता सँगसँगै उसँग कतिको क्षमता छ त्यसलाई चाहिँ के भनिन्छ त, डिमान्ड भनिन्छ है। सो यहाँ चाहिँ इङ्ग्लिसमा मजाले मैले डेफिनेसन लेखिदिएको छु, हजुरले चाहिँ यसलाई नै इक्जाममा लेखिदिनु भयो हुन्छ है। सो डिटर्मिनेन्ट्स भनेको के हो भनेर बुझौँ है पहिला। सो डिटर्मिनेन्ट्स भनेको चाहिँ कुनै पनि चिजको डिमान्ड आउनको लागि चाहिँ त्यहाँ धेरै कुराहरूले चाहिँ त्यसलाई इम्प्याक्ट गरिराखेको हुन्छ है। सो त्यो इम्प्याक्ट गर्ने कुराहरू, त्यो फ्याक्टरहरूलाई चाहिँ के भन्छ त, डिटर्मिनेन्ट्स भन्छ है। सो अब चाहिँ हामी डिमान्डको डिटर्मिनेन्ट्सको बारेमा पढौँ। भनेको डिमान्डलाई चाहिँ के के फ्याक्टरहरूले चाहिँ एफेक्ट गरिरहेको हुन्छ, के के सिचुएसनहरूले एफेक्ट गरिरहेको हुन्छ त्यो बारेमा चाहिँ डिस्कस गरौँ है त। सो फर्स्टमा राखेको छ प्राइस अफ कमोडिटी। सो कुनै पनि गुड्सको डिमान्ड हुनको लागि त्यसको प्राइसले पनि एकदम मेजर रोल प्ले गर्छ। र हजुर पनि एज अ कन्ज्युमर हुनुहुन्छ भने हजुर कुनै पसलमा जानुभयो भने त्यो गुड्स किन्न मन लाग्ला, तर त्यसको प्राइसले पनि हजुरलाई एफेक्ट गरेर हुन्छ। जस्तै गुड्स त राम्रो थियो तर प्राइस चाहिँ अलि त्यो गुड्सको भन्दा पनि अलिक धेरै नै प्राइस रहेछ भने हजुरहरूले नकिन्न पनि सक्नुहुन्छ नि त। सो त्यो फ्याक्टरले के गर्छ त, डिमान्डलाई चाहिँ एफेक्ट गर्छ। सो यसमा चाहिँ कस्तो रिलेसन हुन्छ प्राइस र डिमान्डको भन्दाखेरि चाहिँ प्राइस बढ्यो भने डिमान्ड घट्छ र प्राइस घट्यो भने त्यसको डिमान्ड चाहिँ के हुन्छ त, बढ्छ। भनेको इन्भर्स रिलेसन हुँदो रहेछ to the price of the commodity है। अब त्यसपछि अर्को पोइन्ट हेरौँ, level of income. So income कतिको छ त? कोही मान्छेसँग चाहिँ इन्कम धेरै भयो भने उसले चाहिँ नर्मल गुड्स, राम्रो गुड्सहरूको चाहिँ डिमान्ड के गर्छ त, बढाइदिन्छ। अनि जब उसँग इन्कम थोरै हुन्छ तब चाहिँ उसले राम्रो गुड्सहरू नकिनेर अलिकति लो क्वालिटी इन्फेरियर गुड्सहरू चाहिँ किन्न जान्छ है। अब यहाँ हेरौँ, जब उसको इन्कम धेरै छ तब उसले नर्मल गुड्सको चाहिँ डिमान्ड के हुन्छ त, बढ्दो रहेछ। तर जब उसको इन्कम धेरै भयो त्यति बेला इन्फेरियर गुड्सको चाहिँ के हुँदो रहेछ त, डिमान्ड घट्दो रहेछ। जस्तै हजुर आफै पनि हेर्नुहोस्, हजुरसँग अलिक धेरै पैसा छ भने हजुरले राम्रो राम्रो चिजहरू मात्रै किन्न खोज्नुहुन्छ, तर हजुरहरूसँग पैसा थोरै छ भने हजुरहरूले सकेसम्म अलि लो क्वालिटीकै सामान किनेर चलाउनु भन्ने हुन्छ नि त। सो त्यो भएको भएर चाहिँ यो इन्कम र डिमान्डको पनि के हुँदो रहेछ त, रिलेसन हुँदो रहेछ। अनि कस्तो रिलेसन हुन्छ भन्दाखेरि अब नर्मल गुड्समा चाहिँ पोजिटिभ रिलेसन हुने भयो अनि इन्फेरियर गुड्समा चाहिँ के हुने भयो त, इन्भर्स रिलेसन हुने भयो। सो अब त्यसपछि प्राइसेस अफ रिलेटेड गुड्स, त्योसँग रिलेट भएको गुड्सहरूले पनि त्यसको डिमान्ड चाहिँ एफेक्ट गर्छ। जस्तो अस्ति के भयो भन्दाखेरि दसैँमा चाहिँ कोकले चाहिँ यो ग्लासको स्किम लिएर आइदियो, फ्री ग्लास भनेर। अनि त्यो ग्लासको स्किम देखेर स्प्राइट खाने मान्छेहरू पनि कोक धेरै खान थाले कि। त्यस कारणले गर्दाखेरि चाहिँ के भयो भने चाहिँ त्यसको सब्सटिट्युट गुडले पनि त के गर्दो रहेछ त, कुनै पनि चिजको डिमान्ड चाहिँ एफेक्ट गर्दो रहेछ। अब यहाँ हेरौँ, price increase demand increase. So कुनै पनि गुड्सहरू सब्सटिट्युट छ भने, जस्तै हामीले हेरौँ कोक र पेप्सी लियौँ है त, यदि कोकको प्राइस बढ्यो भने मान्छेहरू कोकलाई नहेरेर अब के को डिमान्ड गर्न थाल्छन् त, पेप्सीको डिमान्ड गर्न थाल्छन्। सो सब्सटिट्युट गुड्स भनेको सब्सटिट्युट गर्न मिल्ने कि कोकको ठाउँमा पेप्सी खान मिल्छ, पेप्सीको ठाउँमा कोक खान मिल्छ, त्यसलाई के भन्छ त, सब्सटिट्युट गुड भन्छ। सो जब हाम्रो प्राइस इन्क्रिज हुन्छ सब्सटिट्युट गुड्सको, त्यति बेलामा चाहिँ हाम्रो गुड्सको के हुँदो रहेछ त, डिमान्ड बढ्दो रहेछ। अब कोकले प्राइस बढाइदियो भने मान्छेहरू कोक नखाएर पेप्सीतिर आउँछन्, सो हाम्रो के हुँदो रहेछ त, डिमान्ड बढ्दो रहेछ। सो कम्प्लिमेन्ट्री गुड्स, अर्को कम्प्लिमेन्ट्री गुड्स भनेको जस्तै इक्जाम्पल यो मार्कर अनि इङ्क। यदि इङ्कको भाउ बढ्यो भने मार्करको के हुन्छ त, मार्करको पनि मान्छेहरूले इङ्क धेरै महँगो छ भनेर मार्कर युज गर्दैन नि त, त्यस कारणले गर्दाखेरि मार्करको पनि के हुन्छ त, डिमान्ड घटिदिन्छ। त्यही भएर जब चाहिँ इङ्कको प्राइस बढ्यो भने मार्करको पनि के हुँदो रहेछ, डिमान्ड घट्दो रहेछ। सो कम्प्लिमेन्ट्री गुड्समा चाहिँ के हुँदो रहेछ, इन्भर्स रिलेसन हुँदो रहेछ भने सब्सटिट्युट गुड्सको चाहिँ के हुँदो रहेछ त, सब्सटिट्युट गुड्ससँग चाहिँ पोजिटिभ रिलेसन हुँदो रहेछ। अर्को पोइन्ट हेरौँ, taste and preference of consumer. अब कन्ज्युमरको टेस्ट र प्रिफरेन्स के छ त त्यसमा पनि भर पर्छ होइन। अब उसलाई कुनै पनि चिज मनपर्छ भने उसले त्यो किन्छ, यदि मन पर्दैन भने किन्दैन। सो त्यसले पनि के हुँदो रहेछ त, डिमान्डलाई चाहिँ एफेक्ट गर्दो रहेछ। अब त्यसपछि एडभर्टिजमेन्टले गर्दाखेरि पनि के हुन्छ त, डिमान्ड बढिरहेको हुन्छ। अब अहिले हामीले हेर्न सक्छौँ मार्केटमा चाहिँ इन्फ्लुएन्सर मार्केटिङले गर्दाखेरि चाहिँ कहिलेकाहीँ अब कुनै पनि इन्फ्लुएन्सरले कुनै पनि एउटा ठाउँको एडभर्टिजमेन्ट गरिदिनु भयो भने भोलिपल्ट त्यहाँको डिमान्ड एकदम हाई हुन्छ होइन।
त्यही भएर चाहिँ एडभर्टिजमेन्टले पनि के गर्दो रहेछ त, इम्प्याक्ट गर्दो रहेछ डिमान्डलाई। सो अर्को छ साइज अफ पपुलेसन। अब पपुलेसनको साइज कत्रो छ त्यसले पनि डिमान्डलाई एफेक्ट गर्छ। अब हाम्रो पपुलेसन नै सानो छ भने डिमान्ड पनि थोरै हुन्छ, यदि पपुलेसन धेरै छ भने डिमान्ड हुने चान्स पनि हाई हुन्छ। हजुरहरूले जस्तै काठमाडौँको एकदम बिजी एरियामा हेर्नुभयो भने त्यहाँनिर चाहिँ पसलहरू एकदम भिड भइरहेको हुन्छ। अलिकति नर्मल ठाउँमा हेर्नुभयो भने त्यहाँ अलिक भिड थोरै भइरहेको हुन्छ, किनभने पपुलेसनले पनि इम्प्याक्ट गर्छ। सो अर्को छ कन्ज्युमर एक्सपेक्टेसन। कन्ज्युमर एक्सपेक्टेसन भनेको चाहिँ जस्तै मानौ कहिलेकाहीँ यो इन्डियामा चाहिँ नाकाबन्दी यताउता लगाएको बेलामा चाहिँ सिलिन्डरहरू किनेर राखौँ पछि पाइँदैन भनेर सिलिन्डरको वात्तै डिमान्ड बढ्छ नि, हो त्यस्तो पछि फ्युचर एक्सपेक्टेसन्सहरूले गर्दा पनि के हुन्छ त प्राइसेस डिमान्ड चाहिँ के हुँदो रहेछ, इम्प्याक्ट हुँदो रहेछ। अब अहिलेको केसमा अब जस्तै सुनको भाउ बढिरहेको हुन्छ अनि मान्छेहरूले ल सुनको भाउ अझै बढ्न सक्छ है बरु अहिले किनेर राखौँ अनि पछि नाफामा बेच्न सकिन्छ भनेर त्यसरी पनि उनीहरूले के गर्न सक्छन् त त्यसलाई चाहिँ पर्चेस गर्न सक्छन्। त्यसले गर्दाखेरि पनि डिमान्ड चाहिँ इम्प्याक्ट हुन्छ। भनेको फ्युचरमा मान्छेले के देखिरहेको छ, फ्युचरमा यसको के हुन सक्छ है भन्ने जस्तो छ भने कन्ज्युमरको केही एक्सपेक्टेसनहरू छ भने त्यसले पनि के गर्न सक्छ त डिमान्डलाई चाहिँ इम्प्याक्ट गर्न सक्छ। सो यही नै पोइन्ट्सहरू रहेको थियो डिटर्मिनेन्ट्स अफ डिमान्ड। सो यदि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला र अन्त्यसम्म ध्यान दिएर हेर्नुभएको थियो भने हजुरहरूलाई चाहिँ best of luck for examination.